एमालेको सूर्यबहादुर थापालाई अगाडि राखेर यति भन्यो कि त जिन्दगीमा त्यसले यसरी भनेको कुराको चाहिँ मान्छेले यसरी चाहिँ भन्ला जस्तो उसलाई सोचेको थिएन होला। आज चाहिँ भने बल्ल मजा आउने गरी भन्यो कि होइन, सूर्यबहादुर थापा भोगटे होइन, केपी ओलीको बारेमा यति बोल्यो कि यसले जिन्दगीमा यसले यस्तो कुरा यस्तो चाहिँ यसले भन्ला जस्तो लाग्दैन थियो होला। तर आज यसको चाहिँ मुटुले ठाउँ छोड्यो, तर बोल्ने शब्द पनि काहीँ पनि छैन। एकैछिन यो भिडियो पनि हेरौँ है त, यहाँ भिडियो।
तपाईँ भन्नुहुन्छ कि रासपालाई भोट दिनेले आफ्नो हात चाहिँ सिलौटोमा राखेर पिस्नुपर्छ,
सिलौटोमा हात राखेर लोराले थिच्ने भनेर भनेको आफूले आफैलाई हो, फेरि हामीले होइन।
थिच्ने पर्छ अनि 72 जनालाई गोली हान्ने सरकारले टाउकोमा बोक्नेले चाहिँ टाउको फोड्नु पर्दैन?
होइन,
let's welcome हाम्रो माननीय, सरी हारेको माननीय। एमालेमा जसको धेरै योगदान भए पनि मलाई लाग्छ सबसे धेरै योगदान भनेको केपी ओलीको हो, त्यसपछि महेश बस्नेतको, त्यसपछि सूर्य थापाको हो। तीनजना मिलेर एमाले सकाइदिनु भयो।
मजा आइरहेको छ।
कति पर्सेन्ट जिम्मा लिनुहुन्छ तपाईँहरू? चाहिँ अहिलेसम्म बोलेर एमाले योगदान गर्नुभयो, अहिले लाग्दैन अब नबोलेर योगदान गरौँ? केपी ओली विकास प्रेमी नेता हो भन्ने त हजुरलाई लाग्छ नि?
धेरै योग्य नेता हो।
कस्तो खाले विकास हो कि झापामा 1.5 अर्बको भ्यू टावर पुर्याउन सक्ने तर कर्णालीमा 1.5 रुपियाँको सिटामोल पुर्याउन नसक्ने? तपाईँ देशभक्त मान्नुहुन्छ उहाँलाई? जे होस्, नक्सामा जमिन राख्ने नेतालाई देशभक्त मान्ने तपाईँ अन्धभक्त, उहाँ देशभक्त होइन। जमिन राखेर फिर्ता हुने भए सेना चाहिँ नेताले हेलिकप्टरमा भगाउनले राखेको हो। तपाईँ त पत्रकार पनि हो पहिलाको है। पत्रकार भनेको सहीलाई।
भिडियो त हेर्नु पनि होइन, यस्तो दामी भनेको छ कि एमालेलाई त थचक्कै बस्ने गरिदिएको छ। हुनु पनि हो नि होइन। अब झापामा भ्यू टावर र भ्यू टावर बनाउन सक्ने मान्छेले अनि यो विकट ठाउँमा चाहिँ यो सिटामोल किन पठाउन सकेन त? हो, सही भनेको। त्यही भएर यस्तो यस्तोलाई यस्तै गरी भन्नुपर्छ अगाडि राखेर, अनि बल्ल मजा आउँछ। भिडियो कस्तो लागेको? भिडियो मन परेमा लाइक सेयर कमेन्ट गरेर होइन मेरो युट्युबलाई च्यानललाई पनि फलो गरिदिनु होला है त। हस्त धन्यवाद। सब्सक्राइब गरिदिनु होला है त। हस्त धन्यवाद।